नेपाली पुरुष राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक म्याट रोसले हङकङ र लाओस विरुद्धको खेलको लागि 30 सदस्यीय प्रारम्भिक टिम घोषणा गरेका छन्। हङकङ विरुद्धको मैत्रीपूर्ण र लाओस विरुद्धको एएफसी एसियन कप 2027 को छनौट खेलको लागि राष्ट्रिय टिम घोषणा गर्न मुख्य प्रशिक्षक रोसले 30 सदस्यीय प्रारम्भिक टिम घोषणा गरेका छन्। प्रारम्भिक टिममा अभिषेक लिम्बू, अमृत श्रेष्ठ, अनन्त तामाङ, अन्जन विष्ट, अन्जल श्रेष्ठ, अरिक विष्ट, आयुष घलान, जलेस्पीजङ कार्की, विमल पाण्डे, विशाल सुनार गोलकिपर, दीप कार्की गोलकिपर र किरण कुमार चेम्जोङ गोलकिपर परेका छन्। यसैगरी कृतिश रत्न छुन्जु, कुलदीप कार्की, कुशल देवा, लाकेन लिम्बू, मणिकुमार लामा, मनिष डाँगी, निराजन धामी, रोहन कार्की, रोहित चन्द, शनि श्रेष्ठ, सन्तोष खत्री र सृजन राजलाई पनि टिममा बोलाइएको छ। एन्फाका अनुसार सुदीप गुरुङ, सुमन श्रेष्ठ, सुमित श्रेष्ठ, सुरजीव ठकुरी, सुभाष ठकुरी बम र योगेश गुरुङ पनि 30 सदस्यीय टिममा परेका छन्। नेपालले 5 जुनमा हङकङसँग मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत 10 जुनमा नेपालले लाओससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। एनएसएलमा राम्रो प्रदर्शन गरेका केही नयाँ खेलाडीहरू पनि समेटिएका छन् भने डोना थापाका भाइ एरोन थापा मगर छोटे टोलीमा अट्टाएका छैनन्। एरोन पनि क्लोज क्याम्पमा बोलाइन्छन् भन्ने धेरै खेलप्रेमी दर्शकहरूको आशा थियो, तर त्यसो हुन सकेन। एनएसएलमा राम्रै छाप छोडेका छोटेले प्रशिक्षकको मन जित्न भने सकेनन्। दर्शकवृन्द, तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला। हामी पनि युवा स्टार एरोन थापा मगरलाई के भन्न चाहन्छु भने अब सोसल मिडियामा रमाउन भन्दा पनि अबका मोफसलका टुर्नामेन्टहरूमा आफूले आफैलाई अझै धेरै निखार्दै धेरैभन्दा धेरै समय फुटबललाई दिएर सिनियर टिममा रहेर देशको प्रतिनिधित्व गरेको हेर्न चाहन्छौँ। आशा गरौँ एरोन थापा मगर छोटेलाई पनि छिट्टै देशको राष्ट्रिय जर्सीमा देख्न पाइनेछ। अवश्य आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली खबर सब्सक्राइब गर्दै नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला।